दिगदार लाग्छ यस्तो खबर सुनाउँदा, भन्नै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ, तर जनचेतनाका लागि कुनै कुनै खबरहरू भन्न हामी बाध्य हुन्छौँ। साउथ अस्ट्रेलियाको एडिलेड सहरमा एकजना नेपाली भाषी पुरुषलाई मानसिक रूपमा कमजोर रहेको एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा स्थानीय अदालतले दोषी ठहर गरेको छ। एडिलेडको जिल्ला अदालतले ती पुरुषलाई दोषी करार गरेको हो। खास गरी यो घटना 4 वर्ष अगाडिको हो। सन् 2020 अगस्तमा यी पुरुष एउटा डिजाबिलिटी होममा काम गर्थे र उनी 3 जना महिला भएको घरमा काम गर्न गए। तिनैजना महिलाहरू मानसिक रूपमा कमजोर थिए, तर उनले काम गर्ने राति एकजना महिलामाथि जबरजस्ती करणी भएको भनेर 2 दिनपछि उजुरी पर्यो। प्रहरी घटनास्थलमा पुग्यो, छानबिन गर्यो र ती नेपाली भाषी पुरुषलाई नियन्त्रणमा लियो र तत्कालै अदालतमा पेश गर्दा उनले आफूले कुनै पनि गल्ती नगरेको भनेर बयान दिएका थिए। तर 4 वर्षसम्म यो मुद्दा अदालतमा लम्बिरहेको थियो र अन्तत केही दिन अगाडि जिल्ला अदालतले उनलाई दोषी मानेको छ। हामीले यी पुरुषका बारेमा साउथ अस्ट्रेलियाका केही नेपाली अग्रजहरूसँग पनि कुरा गरेका थियौँ र उनीहरूले यी व्यक्ति नेपाली मूलको भएको पुष्टि गरिदिनु भएको छ र यो घटना हुनु अगाडिसम्म यी व्यक्तिको आचरण असाध्यै राम्रो लाग्ने पनि उहाँहरूले बताउनु भएको छ। तर अचानक 4 वर्ष अगाडि यो घटना बाहिरिएपछि धेरैजना छाँगाबाट खसेको भनेर समेत हामीलाई सुनाउनु भएको छ। अस्ट्रेलियामा हजारौँ नेपालीहरू डिजाबिलिटी र एज केयर सेक्टरमा काम गर्दै आइरहनु भएको छ। यो क्षेत्र असाध्यै सम्मानित हो र व्यक्तिसँग व्यक्ति जोडिनु पर्ने भएकोले असाध्यै महत्त्वपूर्ण क्षेत्र पनि हो। यहाँ तपाईँको व्यक्तिगत चरित्र र आचरण पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसैले जो कोही पनि यो क्षेत्रमा काम गर्नुहुन्छ भने अझ धेरै ख्याल गर्नुहोला, आफ्नो जिम्मेवारी ख्याल गर्नुहोला, आफ्नो मानवता ख्याल गर्नुहोला र सबैभन्दा ठुलो कुरा म के गरिरहेको छु भनेर आफैले आफैलाई सोध्नुहोला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।